बालेन जस्ता ट्यापेलाई त 3 मिनटमा ध्वस्त पार्ने जनता छन् के साथीहरू। यी ट्यापेले 30 घण्टामा नेपाल ध्वस्त पार्यो नि, नेपालको अस्तित्व ध्वस्त पार्ने बालेनजीलाई पनि छुट छैन। एक दिन तिमीलाई महानगरमा नेपाली जनताले भित्रै घेर हाल्ने दिन आउँदैछ। बालेन, तिमीलाई चेतना भयो, तिमी पनि सुध्र्यौ। सुशीलाको तागत त केपीलाई पुग्ने सधैँ छैन, छ गृहमन्त्रीको छ छैन। तपाई नेपाली माटोको मान्छे हुनु पर्यो नि त, तपाई आफ्नो खुट्टामा उभिएको हुनु पर्यो नि त, तपाईको आफ्नो तागत हुनु पर्यो नि त। अर्काले खुट्टा लगाइदिएर अर्काको बलमा उभिएको मान्छेले अरूको भारी बोक्न सक्दैन के। अरूले तिमीलाई त बोक्यो, तिम्रो माथिको काँधको भारी अरूले बोक्न सक्दैन। यस कारणले सुशीलाजीले माखै मार्दैन के। सुशीलाजीले चुनावका कुरा छोडिदिनुहोस्, सुशीलाको आयो भनिदिउँ, सुशीलाको प्रधानमन्त्री आयो कति थाहा छ? कार्तिकको अन्तिम र मङ्सिरको 1, 2 अथवा कार्तिकको अन्तिमसम्म मात्रै हो। त्योभन्दा पछाडि सुशीलालाई पनि नेपाली जनताको यदि आन्दोलन हुने हो अथवा यही भित्र भड्केर काङ्ग्रेस एमाले आन्दोलन गर्यो भने सुशीला र बालेन शाह र सुदन गुरुङ नेपालको भूमिको कुनै दुलामा लुक्न पाउने अवस्था हुने छैन है। अहिले रमेश लेखक र केपी त सिद्धबास ज्ञानी सरकारलाई भेट्न गए, तपाईँहरूलाई थाहा होला। प्रचण्डहरूले पहिल्यै भेटेको छ, बार बार भेट्छ। शेरबहादुर देउपा म त ज्वाइँ भन्न बेर लाग्दैन। आज भर्खरै राजा ज्ञानेन्द्रलाई तपाईँले घुँडामा ढोकेको फोटो हेर्न पाऊ सुशीला, तपाईँको जीवित रहने आशा छ। तपाईँका मालिक पश्चिमा राष्ट्रमा फिल्म बनाउँछ नि नेपालको राजनीति, त्यहाँ अर्को फिल्म सुरु भयो सुशीला, तिम्रो फिल्म पर्दाफास सक्यो। यो बालेन शाहले श्रीमती हस्पिटल पुगेन भनेर यो 2 वर्ष अगाडि बोलेको थियो नि त, सिंहदरबार जलाइदिन्छु, ट्राफिकले मेरो बुढीलाई रोक्यो भनेर। बालेन शाहको कुरा पनि पुरा भयो र त्यो आन्दोलनको नायकी पनि बालेन शाह। हेर्नुहोस् त, भनेपछि त त्यो त सिंहदरबार जलाउन आएको रहेछ नि त। यदि बालेन शाह हुँदैन थियो भने हर्क साङपाङ प्रधानमन्त्री बन्थ्यो नि त। अहिलेको आन्दोलनको पेरिफेरीमा हर्क साङपाङलाई नेपाली जनता र भनौँ जिएनजी भनौँ सबैले त्यसले चाहिँ केही गर्छ है भन्ने आशा थियो नि त। उसले भए आफै ढुङ्गा बोकेर जनतालाई पानी खुवाउन सक्ने, सरकारी रकमै नचाहिने। अनि हर्क साङपाङ भएको भए सिंहदरबारका सिसा बोकेर फोहोर फाल्ने ठाउँ कञ्चने डाँडामा आफै काँधमा बोरो बोकेर पनि जान बेर लाउँदैन थियो के। उसले बनाउँथ्यो देश। हामीले त भनेको थियो हर्क साङपाङलाई देऊ न त। किन बालेन शाहले हर्क साङपाङलाई दिएन भन्ने कुरा यहाँ प्रश्न भयो क्या मित्र। बालेन शाहले सुशीला कार्कीलाई सिफारिस र गृहमन्त्री आफ्नै सल्लाहकारलाई दिनुको अर्थ छ हर्क साङपाङ बनायो भने त कुनै दूतावासका नाम छैन, ऊ विदेशीको खेतालै होइन, ऊ त नेपाली जनता सर्वसाधारण जनताको छोरो, जनताको लागि काम गरेर आएको, यो प्रधानमन्त्री भयो भने मेरो सपना तुइन्छ भनेर बालेन शाहले खुट्टा घुँडा टेकेर दूतावासलाई कति ढोक्यो होला उही जानोस्। सुशीला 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 भनेर सुशीला भयो नि त। अहिले सुशीलाले त मुद्दा दर्ता गर्ने तागत त छैन जिएनजीको, अब देश बनाउँछिन्, बनाउँदिन। त्यो 7 सालदेखि अहिलेसम्मका क्रान्ति जति भयो नि, यी क्रान्ति भनेको नेपालको थलोमा नेपाली राजनीतिको फिल्म लेखिएन क्या। यी चाहिँ कहिले भारतको दिल्लीमा लेखिए, कहिले अमेरिकाको चाहिँ थलोमा लेखिए, कहिले पश्चिमा अरू युरोपियन कन्ट्रीमा लेखिए होलान्। यसका पात्र पनि लायक छैन, यो फिल्मको कथा पनि लायक भएन। अब सबै एउटै ड्याङका मुला छन्, फरक होइन। सबै विदेशीका फिटिङ पात्र छन्, विदेशीको ड्याङमा फलेका मुला छन्। कसले कसलाई कारबाही गर्छ? कारबाही गर्नका लागि त नेपाली हुनु पर्यो नि त, नेपाली हुनु पर्यो र यसका लागि पनि एउटा सच्चा अभिभावक राजा हुनु पर्यो। समग्र पार्टीका राम्रा मान्छेहरू छानबिन गरेर सबैको सह नेतृत्वमा देश चल्नु पर्यो के। विशेष गरी के हुनु पर्यो थाहा छ? हाम्रा चारवटा सुरक्षा निकायलाई चुस्त दुरुस्त रूपमा राख्न सक्नुपर्छ। अहिले काङ्ग्रेस आए मेरो झोले हो कि भन्ने सोच्ने, एमाले आए मेरै झोले हो सोच्ने, माओवादी आए म हत्याराकै झोले होला भनेर सोचेर देश बिग्रियो। सबैभन्दा पहिला त हाम्रो सिंहदरबारमा बस्ने आइस टाइगर भन्छ नि जसलाई, चिसो बाघ के, राष्ट्रिय अनुसन्धान प्रहरी, यसलाई चाहिँ चुस्त दुरुस्त राख्न सक्नुपर्छ। 3 महिना लाएर भ्रष्टाचारलाई कारबाही गर्ने होइन। तपाईँ के पद छोड्नुहोस् के काम गर्नुहोस्, यदि काम गर्न सक्नुहुन्न भने अहिलेबाट राजीनामा दिनुहोस्, त्यो जनताको माग हो, मेरो होइन। अहिले दिनुहोस् राजीनामा। नेपालमा नेपाल बनाउने व्यक्तिको खाँचो छ। नेपालमा अमेरिकन एम्बेसी र भारतीय एम्बेसीको हजुराई गरेर फाइलमा सेटिङ भएर नेपालको पद खाएर विदेशीलाई यो देश बुझाउने नेतृत्वको खाँचो होइन। गृहमन्त्री पनि अहिलेको जीएनजी नै भनौँ, प्रधानमन्त्री पनि जीएनजी नै भनौँ, निर्देशक बालेन शाह पनि जीएनजी नै हो। अनि सुदन गुरुङको मुद्दा नै दर्ता नभएर आयोगमा पठाइदियो। अरे बाबा सुशीला कार्की के खाएर बस्नु भएको छ त्यो पदमा? तपाईँकै मान्छे निवेदन दर्ता गर्न आउँदा तपाईँको गृहमन्त्री कस्तो पानी मरुवा हो, तपाईँ प्रधानमन्त्री कस्तो पानी मरुवा हो? त्यो निवेदन त जाबो दर्ता हुँदैन, तपाईँले के लछार पाटो लाउन सक्नुहुन्छ? अनि के कम केपी पनि अहिले एक महिना पछाडि जागेर बढी आक्रामक भएको हामीले देखेका छौँ। अस्ति शिथिल हुनुभएको थियो, अहिले त अब म पनि विदेशी खेतालो, सुशीला पनि विदेशी खेतालो, बालेन पनि विदेशी खेतालो, सुदन गुरुङ पनि विदेशी खेतालो, हामी के कम पखलास भनेर उनले पनि महेश बस्नेतलाई बुरुक बुरुक पार्ने काम गर्नुभएको छ। श्री 5 ज्ञानेन्द्र सरकारले 5 बुँदे सहमति गरिबक्सेर दलहरूलाई सत्ता सुम्पेर जनताको नासो जनतालाई नै भनिबक्सेर दिइबक्सेको थियो। हामीले भन्दा बढी जनतालाई सुख शान्ति समृद्धि देऊ, विदेशी हस्तक्षेपको अन्त्य गर भनेर पो दिइबक्सिया हो कि भाग्या हो र राजा?